चाहिँ फाइनली आइसक्दैछ है सिङ्गापुर। ल उतापट्टि चाहिँ सिङ्गापुर रहेको छ। मलेसियाको इमिग्रेसन इन्ट्री भइयो। मामपाका दानिल। सिङ्गापुरको लिटल इन्डियामै गएर बस्नेछु आज चाहिँ। त्यहाँनिरको होटल बुकिङ छ। बङ्जन दाइले हेर नि यत्रो दिनसम्म छोडेर आज सँगसँगै आज आमा बाई बाई मलेसिया।
नभन होइन। टोपी यहाँ छ, टोपी झर्ला नि फेरि।
अनि सबैजना मलेसियाको दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई thank you so much for यति धेरै माया अनि साथ support. Thank you so much.
Okay, ride safe, huh?
Okay sir, thank you sir.
Welcome.
मलेसियामा त पुलिससँग फसेँ त आज सिङ्गापुरमा पनि गाह्रो पऱ्यो। र अब केही समयपछि टडक आउँछ अरे, अनि पछि टडकमा हालेर जाने। ल ल अब चाहिँ यहाँ cycle. Okay, thank you sir.
No problem.
Hello, welcome back my new vlog everyone. सबैजनालाई फेरि पनि स्वागत छ, स्वागत छ, स्वागत छ मेरो एउटा यो नेक्स्ट भिडियोमा। र साथीभाइहरू आज चाहिँ न्यू खबर हुँदैछ। म चाहिँ जाँदैछु मलेसियाको जोहोर बारुबाट आज चाहिँ सिङ्गापुरको यात्रामा। सबैजना एक्साइटेड भइसक्नु भयो होला र म पनि एकदमै एक्साइटेड छु। अनि सबैजनालाई गुड मर्निङ फ्रम जेबी। ल घरहरू हेरौँ त। आमा तल हेरौँ त कति तल, हामी 11 तला माथि छौँ। टक्क यहाँ माथि चाहिँ बाहिर घर पुरै घाम लागिसकेको छ। अनि जेबीको नजारा चाहिँ यस्तो तरिकाको देखिन्छ। जोहोर बारुमा त साथीभाइहरू मैले लगभग 7-8 तलासम्म पार्किङ के गाडी पार्किङ मात्रै 7-8 तलामा। हे भगवान्, त्यहाँबाट चाहिँ माथिल्लो मान्छेमा बस्ने। अनि ल बिहान बिहान चट्ट घाम लागिसकेको छ। अनि आजको यात्रा पनि सिङ्गापुर हुन जाँदैछ। र हिजो राति चाहिँ बसेको थियौँ हामी यस्तो दामी भिआइपी होमस्टेमा। र हाम्रो यहाँ बङ्गुर दाई सुत्दै हुनुहुन्छ।
कहाँ उड्यो नि।
बङ्जन दाई
आज हामी जाने त सिसामा चढ्ने जाने अब
सिसामाथि अहिले। ल ल अहिले चाहिँ हामी यतापट्टि ठुलो अग्लो घर छ र त्यहाँ माथि चाहिँ तल सिसा, अनि त्यहाँबाट यस्तरी हिँड्नेछौँ कि थिङलिङ थिङलिङ थिङलिङ।
त्यहाँ चढेर आफूले पठाउनु पऱ्यो
Let's see हेरौँ के कस्तो अनुभव हुनेछ। अनि ल दाइ छिटो उठिहाल्नु, अब जानुपर्छ सुत्ने। ल हाम्रो भान्सा घरको हाम्रो ओनर सुरेन्द्र दाईले चाहिँ यो होमस्टेमादेखि हिजो राति सुताउन दिनुभएको थियो। यदि हजुरहरू पनि नेपालीहरूलाई कसैलाई टक्क दुईवटा कोठा छ है यहाँ, बेडरुम यो रुम एउटा भयो, अनि फेरि यतापट्टि एउटा बेडरुम छ। हामी दुई भाइ सुती थियौँ। ल ओहो हाम्रो दाई पनि ल गुड मर्निङ दादा।
पारा। ल ल ल, एकदम मर्निङ यार अल गुड।
के छ सबै ठिक ठिक आराम?
भाइलाई चाहिँ बाई बाई from Malaysia, last दिन लास्ट इयर हजुर।
आजको लास्ट दिन भएन। आज सिङ्गापुर त जाने हो, के खाने हो, कहाँ सुत्ने हो होइन? डाइलग कस्तो अरे?
भोलि के खाने?
आमा रुम दाई घर के हो यस्तो दादा? सबजना यहाँ चाहिँ नेपाली स्टाइल छ। यता झन् हाम्रो ओरिजिनल नेपाली स्टाइल छ। हाम्रो बङ्जन हेर, बङ्जन बाप्रे बाप्रे, झोला पनि राँडै हो न। ओइस ओइस भनेपछि आफ्नै गाउँकोले नि चिन्न छोडे। ल एभ्रिवान, साइकल पनि अहिले रेडी भइसकेको छ। अहिले चाहिँ ट्याक्कै हामी भान्साघरमा आइसक्यौँ। अनि अब चाहिँ ल नेपालको झन्डा मात्रै हाल्नु छ आज। अनि मैले यो मलेसियाको फ्ल्याग पनि निकालिसकेको छु, किनकि अब त सान पारामा जाने हो त, गर्व पारामा होइन। ल एभ्रिवान, अहिले चाहिँ हामी स्काई वर्किङ सिसाको माथि यसरी हिँड्ने जाँदैछौँ। अनि यतापट्टि हाम्रो दाईहरूले
पारा
यो पारा हो, बङ्जने होइन, बङ्जने हो,
कालो
बङ्जने माथि खुब माथि बङ्जने लिफ्टमा।
चस्मा देखेछ आज एउटा चस्मा लिएर आएको।
ओए दामी छ दामी।
2 घन्टा टाइम रहेछ नि हाम्रो चाहिँ माथि।
2 घन्टासम्म कति रुपियाँ रहेछ दाइ?
या
कति हार्यो?
त्यो क्यालकुलेसन
यसो नगरौँ न,
कति रहेछ भन्नु न, कति हो भनेर के
एकजनाको 50 रिङ्गेट
हो? हे भगवान्।
टोटल।
ल अहिले चाहिँ हामी कति तलामा आयौँ दाइ?
34।
34, 34 तला।
या
हैट ल 34 तलामा आयो। के हो यहाँ फेरि केही फ्रुट स्रुट खाने ठाउँहरू होला होइन? ठिक छ नि होइन? ल यताबाट त हे प्रभु पुरै जोहोर सिङ्गापुरमा देखिँदैछ त। आमा ल अब चाहिँ हामी आकाशमाथि हिँड्नेको फिल गर्दैछौँ। के हो यस्तो?
ए आकाश त ठ्याक्कै आकाश रहेछ। अबि डर लाग्ने त नि। नयाँ अनुभव साथीभाइहरू, नयाँ अनुभव। ए मामपाका, ए भगवान्, तर के हो त यस्तो? या ल हेर्नु त साथीभाइहरू तल कस्तो देखियो। ल साथीहरू अब चाहिँ जोहोर सिटी हेरौँ है, जोहोर सिटी। ल आमामा, यो चाहिँ जोहोर, उता चाहिँ सिङ्गापुर। सिङ्गापुर ल जोहोर चाहिँ यस्तरी देखिने रहेछ है। आमामा कन्टेन्ट भयो, कन्टेन्ट। ए भगवान्, ए म ल यस्तोमा हिँड्नुपर्छ, यस्तोमा।
यति मात्रै हो।
ए दाइ भाँचिन्न भाँचिन्न भनेर चाहिँ मजाक पो गरेको त अनि।
भाँचिँदैन, दौडाउनु भयो नि ठिक छ नि।
ल त्यहाँ चाहिँ इमिग्रेसन बन्दै रहेछ। हे भगवान्, कहाँ ल्यायो कि दाइ यस्तो ठाउँ?
ए
तपाईँ चाहिँ झर्ला बरु ढल्ला, तपाईँ होस पुर्याउनु।
मान्छे चाहिँ कमै है।
ल आमा यस्तो रहेछ है जोहोर बारू। ल जे होस् आज चाहिँ हाम्रो अनुभव गराइदिनु भयो हाम्रो दाईहरूले। अब के भनेर धन्यवाद दिनु है हाम्रो दाईहरूलाई। ल तल हेरौँ न, तल कस्तो आम्मामा तल देखिँदैछ जोहोर बारुको त्यो ऊहरू है। हेर्नु न बाटोहरू कस्तो छ, यस्तो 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 छ। अनि त्यो पुरै सिङ्गापुर देखेको छ पारिपट्टि। जे होस् देशहरू चाहिँ ठुलै रहेछ। म चाहिँ आजको होटल बुकिङ चाहिँ उता के गरे दाइ त्यो ठाउँको नाम? India, little India, सिङ्गापुरको little इन्डियामै गएर बस्नेछु आज चाहिँ।
Little India
त्यहाँनिरको होटल बुकिङ छ। अनि बाफ्रे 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 जोहोर बारू। ल कस्तो लाग्यो साथीभाइहरू? तर यहाँबाट हिँडेर यस्तो हिँड्न त ओभर डर लाग्ने रहेछ नि, कच्याक्कै भाँचिने हो कि भन्ने खालको के।
ला तिमी माथि सिङ्गापुर थिएन, म त्यहाँबाट उयो बस लागेको थियो।
ए इमिग्रेसन कौन हो दाइ?
यही हो।
ए सिङ्गापुरको इमिग्रेसन यो हो?
अँ
ए ल ल, यो चाहिँ मलेसियाको इमिग्रेसन भयो।
उता बस लागेर
अनि ऊ त्यो परको त्यो कालो कालो देखिएको चाहिँ त्यो सिङ्गापुरको इमिग्रेसन रहेछ कि।
टर्मिनल हो, यो चाहिँ टर्मिनल हो। यो चाहिँ जोहोर बारू मलेसिया भनौँ न। तर यति सर्ट डिस्टेन्समा पनि यति नजिकै छन् क्या जोहोर।
हजुर तर नजिकै छ है दाइ सिङ्गापुर।
अब यता फर्किने बेलामा जाम भयो, हेर्ने मोटरसाइकल बाइक यहाँ छ
पास यस्तो यहाँ हामी चाहिँ घुम्न गयो भने चाहिँ हामी चाहिँ पहिला चाहिँ यहाँबाट जान्थ्यौँ, डाइरेक्ट बुकिङ गरेर उता स्टे गर्ने हिसाबले होइन।
हजुर
प्रायः जस्तो मान्छे चाहिँ फेरि त्यहाँ स्टे गर्ने हिसाबले जाँदैन नि त, बिहान जाने साँझ चाहिँ फर्किने भनेर चाहिँ टुरमा जान्छौँ।
अनि महँगो रहेछ। अनि ट्विन्स टावर कता छ दाइ यो सिङ्गापुरको?
भित्र।
सबै भित्र होला नि। यो त बाहिरको नजरा भइहाल्यो नि, जस्तै कि जोहोर बारुको अलिक साइडको एरिया जस्तै उता
यो सहर बोर्डर हो। यहाँ कुआलालम्पुर तिमीलाई थाहा छैन, केल्सी उता यहाँ पनि
पनि छ।
ए ओके ओके ओके। ल ल यहाँ दाइले ट्राई गर्दै हुनुहुन्छ, कति गोरो हो कि।
के लाउँछ भनेर भन्नु कि
हे प्रभु, यो दिदी त ढल्छ ल।
ए यार तपाईँ मेरो यार
गो गो।
यो हेर्ने कि यो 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 चल्छ नि त हो। पैसा तिरेपछि त यो
ल है दाइ, उचटिने बेला आज है, उचटिने बेला है। ए
म त ढल्छ होला हौ भन्दैछु यहाँ।
थाहा पाइन्छ किन दाइ, दिमाग सब दाइ, सन्दीप दाइ थाहा पाइन्छ होइन?
थाहा पाइहाल्छ नि दिमागको त।
ठिक छ ठिक छ राजा।
ठिक छ।
माथि चढेछ तपाईँ होइन?
अब अबि भगवान्,
ल
ए दाइ
त्यति लाग्छ।
रिङ्गाटो लाग्ने
ओहो हामी ढल्न थाल्दैछ यार।
ल है दाइ लोटेलाई।
तर समुद्र ठुलो। ओहो कत्रो ढुङ्गा यार। ला घाँटी भयो माया भ्याइन्छ ल।
ओ
ला ओ
सर
ढल्नु पो थाल्दो रहेछ यार यो यार। ओ ढुङ्गा खोपभित्र आयो ला।
अब सक्यो, अब बङ्जन दाइ सक्यो अब।
स्लो स्लो ला ढुङ्गै ढुङ्गा रहेछ यार। ओ माछा होइल माछा छ यार ऊ मुनि।
ओ
ओ यो ला माछ ला त बन्दै भयो।
सक्यो।
दुःख नमान होइन।
बङ्जन दाइले हेर न यत्रो दिनसम्म छोडेर आज सँगसँगै
केही त छैन होला
टोपी यहाँ छ, टोपी झर्ला नि फेरि।
आज छोड्न जान।
राजा, केही त छैन होला नि।
हजुर ए केही छैन, बिन्दास।
ल ल राम्ररी जानुहोस् मेरो भाइ
दुःख त छैन नि।
हस् मेरो दादा,
है, अब राम्ररी जानुहोस्,
राम्रोसँग जानु। अब दाइले कहिले यात्रा पऱ्यो है।
ल धन्यवाद चाहिँ मेरो सुरुको मलेसियाको सुरुको सपोर्टर साथ दाइ उहाँ नै हो।
एकदमै एकदम। ल राम्ररी जानु राजा होइन।
हस् मेरो दादा,
अनि त्यही हो।
अब कन्ट्याक्ट चाहिँ गर, कल गर कहीँ कहिले दाइहरू नबिर्सु है।
ल ल ल कहाँ बिर्सिने, ल लास्ट दिन।
ल यो चाहिँ हाम्रो फाइनलको एउटा यात्रा सम्झना होइन।
म पनि छोड्छु, भाइ पनि।
राम्ररी जानुहोस् राजा, त्यही हो।
ल हस्
अब हामी पनि छुट्छौँ केएलतिर र भाइ चाहिँ जानुहुन्छ सिङ्गापुर।
सो र बमजन भाइलाई एकदमै धन्यवाद, जो चाहिँ 20 देखि 21-22 दिन स्कटिङ गरिदिनु भयो उहाँले। सो र त्यसपछि गएर चाहिँ हाम्रो जोहोरमा हाम्रो सुरेन्द्र दाईले चाहिँ केही दिनको लागि बसोबास प्लस खानपिनको व्यवस्था गरिदिनु भयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु दाईलाई चाहिँ।
ल एकदम
सो राजा त्यही हो, राम्ररी जानु होला है, शुभ यात्रा। हामी पनि अब लाग्छौँ, भाइ पनि छुट्टिन्छ सिङ्गापुरतर्फ। सो राजा ओके, एकदम राजा यार, don't worry.
हस्, धन्यवाद मेरो दाइ। ल हस्, ल दाइ केही भन्न चाहनुहुन्छ?
सिङ्गापुर पुगेर हाम्रो म्यासेज कल गर्नु भाइ।
केही छैन भाइ, अब शुभ यात्रा भाइलाई है, संसारै घुमोस्, संसारै
हजुर
भाइ अब यहाँबाट छुटेको
जितोस् है त भाइ।
हस् हुन्छ दाजु।
हामी पुगेर
ल तपाईँ जान लाउनु भएको? ए ल हुन्छ हस्। ल मेरो दाइ ल एकदम एकदम सुरु।
Okay राजा यार, मिस गर्छु एकदमै, होइन राजा, त्यही हो, don't worry राजा होइन।
Don't worry Raja, don't worry.
Until go Singapore we definitely help to you bro होइन,
साइकल यहाँ रेडी गऱ्यौँ।
Okay
be powerful क्या होइन, त्यही हो राजा।
not normal man भन्नु न अझ होइन, झर्दैन अहिले त्यहाँ देखाउनुपर्छ।
भाइ डकुमेन्ट झर्दैन है।
ल यो सबै डकुमेन्टहरू लिएर जानु।
दाइ फोन राख्ने, ल फोन राख्ने एकछिन। ए दिदी ल है बाई बाई मेरो दिदी। ल ल thank you so much हाम्रो दाइले पनि।
ए ल ल ल हस् भाइ, राम्रोसँग जानु।
अनि कतिजनाले देखिरहनु भयो होला हाम्रो दाइले चाहिँ स्कर्टिङ गरिदिनु भएको थियो, 20-22 दिन भयो बिचरा मलेसियामा काम गरेन भने बाँच्न गाह्रो हुन्छ, तर हाम्रो दाइले चाहिँ यसरी स्कर्टिङ गरिदिनु भएको थियो। Thank you so much हाम्रो दाइलाई पनि।
हस् धन्यवाद भाइ, ल राम्रोसँग जानुहोस्, मोटो स्ट्रङ बनाउनु होइन, एकदम सम्झिँदै गरौँ न, कल गर्नु है, राम्रो जानु।
हस् एकदम एकदम दाइ, हस् धन्यवाद दादा। ल हस् ल ल ल दाजु, ल thank you so much है हाम्रो भान्सा घर दाजुहरूलाई पनि।
ल ल धेरै धेरै धन्यवाद, आइदिनु भयो, फेरि भेटौँला, शुभ यात्रा।
हजुर हस् धन्यवाद दादा। ल हस् धन्यवाद दादा। ल हिजो राति आयौँ हाम्रो भान्साघरको हाम्रो सुरेन्द्र दाईले यहाँ खाना खायौँ बिहान बेलुकी, अनि हाम्रै दाईको सुरेन्द्र दाईको होटेलमा होमस्टेमा गएर सुताउनु भयो, अनि पैसा लिनु भएन है, एकदम उहाँकै तर्फबाट यति माया सम्मान गर्नुभयो, यति माथि गएर सुत्यो, स्विमिङ गर्यो, खेल्यो, सबै त्यो धेरै सायद मैले जिन्दगानीमा नगरेको अनुभव गर्न पाएँ। हाम्रो सुरेन्द्र दाईले पनि धेरै साथ सपोर्ट गर्नुभयो। Thank you so much हाम्रो सुरेन्द्र दाईलाई पनि। ल थाहा छ थाहा छ।
थाहा छैन होइन, अहिले उता पुगेर म्यासेज गर्न,
ल ल ल ल लभ you love you है, I love you है मेरो दाई।
उताको पैसा म उता भएन भने पठाइदिएर भन्न आउँछु कि।
हुन्छ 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 ल ल हुन्छ। तपाईँ यता कि जाने यता? अब हिँड्नु न त अलिकति उता सम्झाम।
यहाँबाट हिँड्न
बिचरा मेरो बङ्जन दाई एक लगभग 22 दिनसम्म यात्रामा सघाउनु भयो बिचरा। ल ल ल है ल बाई बाई नमस्ते।
दाइ राम्रो।
आमामा जय नेपाल। ल अब चाहिँ लागौँ है, बाई बाई। ल साथीहरू अब चाहिँ लागौँ यो जेबिसिसी भन्ने कोमतारदेखि अगाडि। आमा नि डर लाग्यो।
अलिकति क्यामेरा अन गर्न ल।
गरेछु। ल thank you so much है दाजु।
अब दुईजना एक मिनट बाटो छुट्छौ यहाँसम्म,
दाई यति दिनसम्म सँगै थियौँ, जे होस् दाईसँग हिँड्दाखेरि मजा लागिरहेको थियो, अब त छुट्न परिरहेको छ।
छुट्छौ यहाँ।
ल thank you so much दाई, दिलदेखि thank you so much.
ल भाइ
हजुरको जुन यो सहयोग गुण छ जिन्दगानीमा भाइले बिर्सिने छैन। Thank you so much मेरो दादा।
ल भाइ ल राम्रोसँग होइन, उहाँ सानो बाटो यहाँसम्म, अनि यहाँ मैले झन् तिम्रो जानु है।
ल हुन्छ दाई। ए ल हो दादा, एकदम एकदम।
सिङ्गापुरमा अब बेस्ट हो।
बिचरा मलेसियामा काम नगरी बाँच्न कति गाह्रो हुन्छ, तर मेरो दाइले चाहिँ 22 दिनसम्म स्कर्टिङ गरिदिनु भयो है हाम्रो बङ्जन दाइले। अनि म चाहिँ अब इमिग्रेसन यहाँदेखि यतातिर छ, नजिकै छ इमिग्रेसन। अभि नि छुट्ने बेला आयो त। दाइ ल ल बाई, ल बाई, लभ you दाइ। ल thank you so much दादा। ल अभि नमजा लाग्ने त नि, जानुभयो दाइ, अब त एक्लै जानु पर्यो। अभि नि लास्ट नमजा लाग्यो यार थैट। ल साथीहरू अब चाहिँ बढाउँ एक्लै यात्रा सिङ्गापुरतिर। बिचरा बङ्जन दाई लाग्नुभयो, गाह्रो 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 पऱ्यो बिचरा दानियललाई। ल thank you so much सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा, मलेसियामा जतिजना सपोर्टर्स हातहरू, सपोर्टर्स नेपाली रेस्टुरेन्टहरू सबजनालाई thank you so much, thank you so much. सोचेको थिएन दानियलले यति धेरै माया पाउला मलेसियामा आएर नि 1% सोचेको थिएन। ए मलेसियामा त लुट स्योर लुटपाट हुन्छ मेरो भन्ने सोच आएको थियो, तर त्यो चाहिँ म गलत सोचिरहेछु। Thank you so much हाम्रो नेपाली सबै मित्रहरूलाई सबजना thank you so much भन्न चाहन्छु। अनि त्यही नै हो, जतिजना सिङ्गापुरबाट हुनुहुन्छ सबैजनालाई माया साथ सपोर्ट पनि दिनु होला। नेपालबाट साइकल यात्रा गर्दैछु, एउटा नेपालको पहिचानको लागि सबैजना साथ दिनु होला भन्दै अब चाहिँ लागौँ है त अगाडितिरको यात्रामा। ल साथीहरू, अब चाहिँ सिङ्गापुर जाने ठाउँ पनि आइसक्यो। यो वुडल्यान्ड्स भनेको चाहिँ सिङ्गापुरतिर जाने ल्यान्ड हो है। इमिग्रेसन छिरम साथीभाइहरू, यतापट्टि रहेछ। ओ आमा, ल अब यो डकुमेन्ट सट्ट निकालौँ। ल साथीभाइहरू, कहाँ गएको डकुमेन्टहरू? अनरेबल कार्ड तेरिका।
Where you going?
I am going to the Singapore.
Singapore.
Yes.
Can you wait the office?
Okay.
Yeah, you go office.
Cycle
You put you over there.
this side. Okay. ल है त, झ्याउ भयो झ्याउ झ्याउ भयो झ्याउ। यस्तै हुन्छ कि। ल फाइनली एभ्री वान, मलेसियाको इमिग्रेसन इन्ट्री भइयो। मामपाका दानिल, एकछिन त के बिच्क्यो के बिच्केको नि, थेट तेरिका, बार बार ए सेट सेट सेट। ल साथीहरू, अब चाहिँ टक्क लागेर इन्ट्री भइजाम मलेसियाबाट अब सिङ्गापुरतिर। फाइनली जे होस् खुसी लागिरह, आरसी दानियल पनि सिङ्गापुर जाने भइगयो। कता हो त? ल अब चाहिँ इन्ट्री भइसक्यो है मलेसिया। अब नि ल अब चाहिँ जाँदैछु सिङ्गापुरको यात्रामा। म बाई बाई मलेसिया। अनि सबैजना मलेसियाको दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई thank you so much for यति धेरै माया अनि साथ support, thank you so much. ल हे भगवान्, मलेसियाको सिटी। ल लास्टै नमजा लागिरह साथीभाइहरू। अब चाहिँ निस्किँदैछु मलेसियातिर, सिङ्गापुरतिर। ल thank you so much सबैजना मलेसियाको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई thank you so much. यति धेरै माया साथ सपोर्ट घाँस बाँस कपास गराइदिनु भयो सबैजनालाई। मेरो यस नेपालदेखि विश्व साइकल यात्रामा सबैजनाले साथ दिनुभयो, सबैजनालाई मनदेखि thank you so much. हजुरहरूको गुण चाहिँ मैले जिन्दगीमा बिर्सिने छैन। यदि कुन देशमा सपोर्ट मिल्यो भन्दाखेरि मलेसियामा भनेर म छाती ठोकेर भन्ने छु। र सबैजनालाई thank you so much. एकदमै गाह्रो गाह्रो भइरहेको छ दाजुभाइहरू, यति धेरै माया साथ सपोर्ट मैले मलेसियामा बाहेक अन्त कतै पाएको थिएन। Thank you so much. अनि त्यही नै हो, अब चाहिँ लाग्दिन पारी देखिरहेको छ, welcome गरेर रेडी हुँदैछ सिङ्गापुरले पनि। अब पनि ढिला नगरी लागिहालौँ है त सिङ्गापुरतिर। ल साथीभाइहरू, अब चाहिँ फाइनली आइसक्दैछ है सिङ्गापुर। ल उतापट्टि चाहिँ सिङ्गापुर रहेको छ। आमामा, बाइक हिँड्ने ल्यान्ड, अनि यता कारहरूको जाम पर्छ क्या हो। ल अनि सिङ्गापुर र अभि पुरै ऊ लगाएर रहेछ यहाँ त। सिङ्गापुर र मलेसिया छुट्याएको चाहिँ यही देखिरहेको उसले हो कि समुद्रले। ल पछाडिबाट गाडी आइरह। आमामामा, डर लाग्ने त नि के हो त आरसी दानियल। अबको सिङ्गापुरको बसाइ कस्तो होला साथीभाइहरू? सर लागेर जाम। कता छिराउँ त साथीभाइहरू? यतै छिराइदिउँ। Today complete 150 correct 5 month.
After Singapore going where?
Singapore to Indonesia Batam
Cycling ah?
by cycling and Indonesia to by ferry Batam. Yes sir.
Okay, ride safe ah.
Okay sir, thank you sir.
Welcome.
ल I am promote your country. I am YouTuber, social page, media.
Stay in Singapore.
7 days.
7 days stay.
Yes. Okay.
Ride safe ah.
Okay sir.
ल ओके, बाई बाई सर। ल फाइनली एभ्री वान, ए भगवान के साह्रो खुसी लाग्ने। ल इन्ट्री भइयो है। ल ल फाइनली साथीभाइहरू, ल मलेसिया सिङ्गापुर। के साह्रो खुसी लाग्ने त नि। स्ट्याम्प लगाएन त सिङ्गापुरको, के हो? ल के साह्रो खुसी लाग्यो भने सरलगै जान्दै के खोजेन त होटल बुकिङ। कोही कोहीहरूले तर्साइरहेको थिएँ। ल सोचे जस्तो रहेनछ है, सजिलै हुने रहेछ है साथीभाइहरू। नेपाल नेपाल नेपाल। ल ल साथीभाइहरू अब चाहिँ निस्क्यौँ। यो हो नि त वीर गोर्खाली हो नि त, आरसी दानियल थैट वीर गोर्खालीको छोरा हो नि त। अनि ल अब चाहिँ चट्ट लागेर यहाँ पनि अर्को इमिग्रेसन रहेछ। ए यहाँ त खोज्छ क्या। ए सामान त। ल साथीहरू यताबाट चाहिँ साइकल अलाउड रहेनछ, त्यहाँ साइकल अलाउड देखाएको छैन, यो बाटो रहेछ बाइल्यान्ड। सिङ्गापुरमा चाहिँ सबै ठाउँमा रहेछ। पारिपट्टि जाने भनेको अब ऊ स्कटिङ गर्न आउँदै हुनुहुन्छ है पुलिस सर। ए तर सिङ्गापुरको मान्छेहरू एकदमै राम्रो हुने है पुलिसहरू, हेर्नु न। हस् thank you sir. हस् thank you sir. ल देख्नुभयो त साथीभाइहरू, आमामा सिङ्गापुरको पुलिसहरूले पहिलो ताली स्कटिङ। ल यो बाटो चाहिँ this is highway, can not भन्थ्यो, तर सिङ्गापुरको साथी पुलिसहरूले के साह्रो सम्मान गरेको नेपाली फ्ल्याग देखेपछि साथीभाइहरू। नेपाली हो नि नेपाली, सिङ्गापुरमा पनि वीर गोर्खालीहरूले चलाइरहनु भयो है, राज गर्दै हुनुहुन्छ। अघि दाइले भन्नुभएको थियो अब त बाटो बाटोमा भेटिनुहुन्छ अरे सिङ्गापुरी पुलिस दाइहरू, नेपाली दाइहरू। ल welcome to Singapore, finally आइपुग्यो सिङ्गापुर। आमामा हेर्नु त सिङ्गापुरको बाटोहरू, हो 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 हो। ल आमामा बन्दै रहेछ है। हट यहाँ फेरि रहेनछ भाइ। आमा कारहरू न सुपर गाडीहरूमा भाइ केही देखिनँ नि त, सुपर कारहरू सुपर बाइकहरू त केही पनि देखिन्न त साथीभाइहरू यहाँ त। हट आमामा सिङ्गापुर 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 भनेर हैरान गर्थ्यो मान्छेहरू। ल आज चाहिँ फाइनली दानियल बिचरा गाउँले बिचरा आइपुग्यो सिङ्गापुर। ल सही हो, हात पनि घामिरहेछ, के हुने हो अबको यात्रामा सिङ्गापुरमा है। ल साथीहरू अब चाहिँ त्यही नै हो, लिटल इन्डिया भन्ने ठाउँमा होटल बुकिङ गरेको छु, त्यो ठाउँमा गएर आज बास बस्छु र भोलि चाहिँ अब हेरौँ कता कता हुन्छ। कोहीसँग कन्ट्याक्ट छैन, एउटासँग पनि कन्ट्याक्ट छैन है साथीभाइहरू। Let's see हेरौँ के के कस्तो हुन्छ। अब मलेसियामा राम्रो भइरहेको थियो, हेरौँ सिङ्गापुरमा कस्तो हुन्छ नेपाली दाजुभाइहरूको साथ सपोर्ट। अनि आज चाहिँ जे होस् भ्लग पनि लामो नै भइसक्यो होला। अनि सिङ्गापुरको भ्लग चाहिँ मैले भोलि ल्याउने छु, सिटीहरूको यताउता घुमघाम गरेको सबै भ्लग भोलि ल्याउने छु सिङ्गापुरको। त्यतिखेरसम्म सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला। अब चाहिँ अगाडि होटलमै गएर भेट्नुपर्छ सबैजनाले है त। ल साथीहरू हाइवेमा पनि साइकल अलाउड रहेनछ।
Your phone have SIM?
I have no SIM.
No SIM.
Yeah.
So how you the direction, how you set?
So I don't know. Can you give me your hotspot? Oh my god. ल समस्या भयो समस्या। This highway not allowed, right?
Yeah, highway not allowed.
Where is the cycling route?
Okay, wait ah.
Okay.
Your Wi-Fi.
हालिसक्यो, के के कारबाही त नहोला।
Tai Ho Hotel.
Yeah
Bicycle.
okay, oh cycle,
So okay, this one you need to wait because I cannot let you move. Later got one tow truck will bring you out. Go to inside.
okay back,
Not back, but nearby car park or some car park.
okay okay, I follow you.
So later, no, you cannot follow me.
Okay,
I wait for tow truck come. Maybe 5-10 minutes.
oh
Because I cannot let you cycle. But later, how you want to access this one? Later you no data.
okay, your plan.
You never buy data.
No,
Okay, later they bring you out. Maybe you can find one place can buy SIM data.
okay,
Because if not, later you okay. So when you Google Map, Google Map go to bicycle.
okay sir,
Because if you go bicycle, won't come expressway. Because Singapore cannot go expressway.
okay sir, okay sir.
Okay, now you wait first.
गाह्रो बनाएको छ साथीहरू। ल त्यसो भए ट्रक आउँछ, 8-10 मिनट वेट गरौँ र अनि त्यसपछि जानुपर्छ है त। गाह्रो गाह्रो। ल साथीहरू आज पनि फसियो। मलेसियामा त पुलिससँग फसेँ त, आज सिङ्गापुरमा पनि गाह्रो पर्यो। र अब केही समयपछि ट्रक आउँछ अरे, अनि पछि ट्रकमा हालेर जाने। ल सिङ्गापुरको पुलिसहरूको बाइक हो नि त, BMW bike, बाइकमा सर हिँड्छन्। बाइक हेर्नु कस्तो ल गाह्रो। ल अब जे जस्तो हुन्छ सरी त्यसको लागि, के गर्नु त थाहा थिएन। मलाई लागेको थियो यो साइकलको रुट होला भनेर, मिस्टेक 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 हुन्छ भने है। बाइक हो नि त बाइक, आमामामा पेस्टल पनि लिएर हिँडेको भने है। अन्त बाइक पासपोर्ट समातिदियो, फोटो खिचेर हालिदियो। ल केही गाह्रो पिरो नपर्ला है। आरसी दानियल बाइक हेर न बाइक। ल साथीहरू ल इमर्जेन्सी, ल पछाडि आइसकेको छ, अब चाहिँ ट्रक आइसकेको छ। अब हालौँ टक्क लगाएर, गाह्रो पारे गाह्रो।
Go out to normal road. Then from there you find a store, maybe you get a SIM card. SIM card, then you buy so that you can search Google Map.
Okay sure,
Don't forget to put bicycle on your Google Map.
okay sir,
Because if not, you'll come back to expressway again.
okay sir. ल साइकल चाहिँ पछाडिपट्टि साइडमा राखौँ है त।
You have a handphone number for record purposes.
ल साथीहरू साइकल पनि यिनीहरूले नै हालिदिन्छन् क्या। यस्तो
You please go there and sit behind. Take behind seat. Yeah, you go inside the truck.
Back side, Okay.
Back side.
ल ब्याक साइड भनेपछि यतै बस्ने त होला।
There, there, there. There, take the back seat. Go there.
Okay, this cycle safe
Yeah.
के गर्छ यो सेफ त हुन्छ।
Take a seat.
Okay ल अब सिटमा बस्छौँ। ए टाढाले साइकल कसरी राखिदिने हो?
Don't forget to buy SIM card.
Okay okay sure, okay okay sir.
Later you cannot find your way. Okay, ride safe.
ल साथीहरू पुलिस चाहिँ जे हो साथी जस्तो रहेछ, हाम्रै उमेरको रहेछ भनौँ न, केटा हाम्रै उमेरको साथी रहेछ, जे होस् बुझकार रहेछ। अनि अब चाहिँ यहाँ ट्रकमा त हालिदिनु लाग्यो साइकल, अब के हुने हो कस्तो हुने हो, पछाडि त्यसरी झुन्ना खान साइकल, तनाव लाग्ने तनाव। अब कहाँ लगेको के थाहा कता यहाँ कारबाही भने खतरा हुन्छ अरे। ल त्यो पुलिस त गइगयो, त्यो पुलिस सर त गइगयो। पछाडि साइकलको सामान केही हुने हो कि? ल त्यही नै हो। अब let's see, हेरौँ जे हो जाएगा दिखा जाएगा भने जस्तो गरेर अब चाहिँ बस्दिउँ। अब कहाँ लग्न लाग्यो, के गर्न लाग्यो, स्कटिङ गरिदिनु लाग्यो के हो केही थाहा छैन। अब हेरौँ अहिले पछि नेक्स्ट अपडेट के के हुन्छ। कहाँ लग्न लाग्यो, साइकल पनि पछाडि बाने हो, डर लाग्ने त नि। के भयो त सिङ्गापुरमा? अनि सिङ्गापुरमा चाहिँ एकदमै खतरा खालको कि नियमहरू चाहिँ अलिकति केही भयो भने पनि फाइन भर्नुपर्छ अरे, गाह्रो पो पाऱ्यो त साथीभाइहरू। Excuse me, wait wait sir, sir this flag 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 flag, okay flag, oh my god flag, नेपालको झन्डा। ए गाडीहरूले कित्यो नेपालको झन्डा,
Yes, ma'am. The bicycle on top
छ्या नेपालको झन्डा कुद्यो भने।
还是开得快？
ल नेपाली फ्ल्याग
在哪里啊？
कस्तो छ्या।
Where are you from? Ah?
I'm from Nepal,
No. You riding
coming from bicycle Nepal and now today Malaysia to Malaysia here, yeah.
Malaysia to here?
अझै टिपे छैन कि त्यो मान्छेले त यार, पुरै नेपालको झन्डा नै, नेपालको फ्ल्याग हो त। मा रिस उठ्यो। ल ल ल भयो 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 भयो, लास्ट चाहिँ नमजा लाग्ने अच्छा। Okay thank you sir. ल
哎，先别关了，力度关，力度惨了。
ल अब चाहिँ जाऊँ है त।
他飘过来还好吗？
嗯，那飘到那头不坏了。
他飘练去。
ल अब चाहिँ ठिक छ। ल अब चाहिँ यहाँ cycle. Okay thank you sir.
Okay, no problem.
Where is the cycling route? In going to the, I am going to the Little India. Where is the route?
Everywhere also can go, only expressway cannot.
Little India. Oh, you check the Google Map, you follow the Google Map.
Then you put cyclist.
Okay
Don't put motorbike and car. You put cyclist, then you know how to go.
okay okay. ल यहाँनिरसम्म छोडिदिनु भयो अब है त।
A few moments later.
Finally everyone, finally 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 अहिले चाहिँ म रुम आइसकेको छु। बाफ्रे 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 बाफ्रे, थकाइ लागेर मर्ने भएछ। ए जब सिङ्गापुर छिरे एक थोपा पानी पनि खान नपाएर मर्ने भयो। ए साथीहरू, All right everyone, all right all right all right. ल अहिले चाहिँ म आइसकेको छु रुममा र सुत्न पनि रेडी भइसकेको छु। साइकल यतापट्टि चट्ट राखेर अनि सामानहरू मेलमिलाप भनेर त के भने सबै रेडी भइसकेको छ। अनि अब चाहिँ भिडियो सिडियो एडिट गर्ने, टिकटकमा भिडियो पोस्ट गर्ने, अपडेट गर्ने, लाइभ बस्ने। अनि भोलि चाहिँ यता को को हुनुहुन्छ हाम्रो सिङ्गापुरमा बस्ने लोकल दाजुहरू, उहाँहरूसँग सम्पर्क गर्ने प्लान छ। अनि जे होस् आजको यात्रामा चाहिँ धेरैजनाले कन्फ्युज हुनुभएको रहेछ, तिमीलाई त्यो पुलिसले के गर्यो, कहाँ लग्यो, के गर्यो भनिरहनु भएको थियो। खासमा चाहिँ मलाई पुलिसले चाहिँ त्यस्तो नराम्रो केही पनि गर्नु भएन होइन। अनि मैले भिडियो पनि देखाइरहेको थिएँ। अनि म चाहिँ त्यो हाइवेमा हिँड्न चाहिँ अलाउड रहेनछ साइकल। त्यसपछि मलाई एउटा पुलिसले आएर रोक्नु भएको थियो होइन, त्यो सेतो BMW वालाले। अनि त्यसपछि उहाँले चाहिँ एउटा ट्रक बोलाइदिन्छु भन्नुभएको थियो, ट्रक आयो।
अनि साइकल पछाडि बाँधेर अनि एउटा एक्जिट गरायो भनौँ न, त्यो मेन हाइवेबाट चाहिँ साइडतिर लगेर छोडिदिनु भयो। त्यसपछि चाहिँ म साइडको रोडबाट चाहिँ लगभग 55 मिनट 60 एक घन्टा नै, एक घन्टामै म यो होटलमा आएर बस्न सफल भएँ। अनि जे होस् राम्रो व्यवहार गर्नुभयो। अनि हामीलाई चाहिँ त्यस्तो नराम्रो कसैले भन्न पाउँदैन, जुनसुकै देशमा गयौँ भने पनि अब त्यो जाँड खाने र लुट्ने मान्छेहरूको त कुरा छोडिदिउँ, तर उहाँ तिनीहरूले बाहेक चाहिँ हामी वर्ल्ड ट्राभलर जुन म चाहिँ एउटा नेपालको नाम लिएर हिँडेको होइन, म चाहिँ त्यही माथि आरसी दानियल कहिले पनि कहीँ गएर झुक्ने पनि छैन र कसैले मलाई आरसी दानियललाई यति नराम्रो भन्नु पनि पाउँदैन, किनकि मसँग छ नेपालको फ्ल्याग। सबै देशको इज्जत राख्नुपर्छ। हाम्रो नेपालमा कोही विदेशी मान्छेहरू पर्यटन गर्न जाने मान्छेहरू कसैलाई केही भयो भने कति बिल्ला हुन्छ, हो तिनीहरूले पनि त्यही सोच्छन्। बाहिरको मान्छेलाई चाहिँ जुनसुकै देशको मान्छेले पनि आफ्नो देशमा चाहिँ एकदम सम्मान गर्ने जुनसुकै मान्छेको बानी व्यवहार पनि हुन्छ। र त्यस्तै हरेक देशमा पनि मलाई भइरहेको छ। मलेसियामा पनि एउटा पुलिसले साइकल यात्रा गर्दा गर्दा तिम्रो पासपोर्ट सो गर भनेर मलाई कुनै पनि पुलिसले भनेन कि, किनकि म चाहिँ एउटा देशको नाम लिएर हिँडेको व्यक्ति हो है। अनि त्यही कोहीले पनि नराम्रो भन्न पनि पाउँदैन र नराम्रो भन्यो भने म त सिधै क्यामेरा समातिहाल्छु नि त। अनि त्यही नै हो, आज पनि सिङ्गापुरको पुलिसले त्यस्तो नराम्रो केही भन्नु भएन, जे होस् मेरै साथ सपोर्टको लागि नै खडा हुनुभएको उहाँ पनि। अनि साइडतिर ल्याएर छोडिदिनु भयो। अनि फाइनको कुरा गर्नुभएको थियो, फाइन पनि केही फाइन पर्दैन भन्ने कुरा मेरै सहजको लागि नै गरिदिनु भयो। अनि जे होस् सिङ्गापुरमा चाहिँ हरेक ठाउँमा चाहिँ साइकलको रुट अलग हुने रहेछ। अनि यहाँको मान्छेहरूले एकदमै मैले लगभग देखेको कार जस्तै चल्ने रहेछ यहाँ पनि साइकल, धेरै फिटनेस मान्छेहरू एकदमै फिजिकल हुने रहेछन् सिङ्गापुरको मान्छेहरू। जे होस् एकदम खुसी लाग्यो। अनि त्यही नै हो, दायाँ बायाँ केही नसम्झिनु होला, दानियललाई पुलिसले कहाँ लग्यो यताउता केही गर्यो कि भन्ने नसम्झिनु होला, नर्मल है, it's normal, त्यस्तो नराम्रो केही गर्नुभएको थिएन। जे होस् एउटा नेपालीलाई गोर्खालीहरूलाई धेरै सम्मान गर्नुभयो, म त्यही भनेर चिन्छु। हाम्रो यो सिङ्गापुरको लाउरे लोकल पुलिस दाजुहरूले चाहिँ जे होस् गोर्खालीहरूलाई धेरै मान्नुहुने रहेछ, सम्मान गर्नु हुने रहेछ। अनि सायद हाम्रो नेपाली दाजुभाइहरूको गोर्खाली दाजुभाइहरूको पावर देखेर पनि होला। अनि त्यही नै हो ल, आजको यात्रा चाहिँ यति नै राखौँ। अनि भोलि पनि अब साइकल चलाएर कता जानुपर्ने हुन्छ, दायाँ बायाँ कोही पनि नसम्झिनु होला। आज राम्रो व्यवहार गर्नुभयो। अनि भोलिको भ्लग पनि अपडेट गर्नेछु। र यो भिडियोमा चाहिँ सबजनाले 5000 जति क्रस गरिदिउँ न है प्लिज, सबैजनाले 5000 भ्युजको कम्प्लिट गराइदिउँ है सबैजनाले भन्दै। अनि त्यही नै हो, आजको लागि चाहिँ भ्लग यति नै। नेक्स्ट भिडियोको लागि सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि जतिजना फेसबुक टिकटकबाट आउनु भएको छ सबैजनालाई welcome छ। अनि त्यही नै हो, सबैजना सपोर्ट गर्नु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। नेक्स्ट भिडियोको लागि सबैजना लाइक सेयर सब्सक्राइब अनि अपडेट पनि दिँदै गर्नेछु। त्यतिखेरसम्म सबैजनाले बेल आइकन नोटिफिकेसन अन गर्नु होला भन्दै सबैजनालाई जय नेपाल, धन्यवाद।